दर्शकवृन्द नमस्कार। आज यहाँहरूलाई एउटा नयाँ विषयवस्तु बुधाष्टमीको विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। 2081 साल माघ महिनाको 9 गते बुधबार यो बुधाष्टमी अवसर जुरेको छ। विशेष गरी पञ्चाङ्गमा जुर्ने यो दुर्लभ अवसर, दुर्लभ तिथि हो। यो बुधाष्टमी भनेको विशेष गरी दुर्लभ रूपमा बुधबारको दिन अष्टमी तिथि पर्यो भने त्यो बुधाष्टमी भनेर भनिन्छ। विशेष गरी बुधाष्टमीमा के गर्ने, किन बुधाष्टमीको व्रत बस्ने, यसबाट के फाइदा छ भन्ने कुराको जानकारी भयो भने हामीहरूले बुधाष्टमीको व्रत नछुटाइकन गर्छौँ। र विशेष गरी जाने बुझेका र ज्योतिष विद्यामा विशेष विश्वास राख्नेहरूले 9वटा बुधाष्टमीको पूजा गरी व्रतको पारायण गर्ने गर्दछन्। तथापि हामीले जहिलेबाट जानकारी पायौँ त्यही समयबाट बुधाष्टमीको व्रत बस्यौँ भने अवश्य पनि यहाँहरूले आफ्नो जीवनमा 9वटा बुधाष्टमीको व्रत गरेर व्रत पारायण गर्न अवसर पाउनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। कुनै जातकको कुण्डलीमा बुध बिग्रेको छ भने, बुधबाट समस्या परेको छ भने त्यस्ता जातकहरूलाई बुधाष्टमीको व्रत बस्नाले त्यो बुधको दुष्प्रभावबाट मुक्ति मिल्ने हुन्छ। त्यसो भए कुण्डलीमा बुधको दुष्प्रभावले के हुन्छ त भन्दा विशेष गरी अहिले धेरैभन्दा धेरै जातकहरूको अथवा व्यवसायीहरूको व्यवसाय बिग्रेको छ, पढ्ने विद्यार्थीहरूको पढाइमा ध्यान गएको छैन, हिसाब विषय त झन् धेरैले बिगारेका छन् हगि। अब धेरैलाई चर्मरोगले सताइराखेको छ, गुप्त रोगहरूको समस्या छ र आफ्ना बन्द व्यापार र व्यवसायहरू राम्रो नचलेपछि, राम्रोसँग सुसञ्चालन नभएपछि आर्थिक अवस्था कमजोर भएर पारिवारिक स्थिति समेत बिग्रिएका अवस्थाहरू छन्। यस्ता जातकहरूले बुधाष्टमीको व्रत बस्नाले परिवारमा सुख समृद्धि, उन्नति प्रगतिका साथै बुध ग्रहको दुष्प्रभाव हटेर शरीरलाई निरोगिता, त्यति मात्र नभई धार्मिक हिसाबमा हेर्ने हो भने बुधाष्टमीको व्रत बस्नाले यो लोकमा मात्रै होइन परलोकमा पनि सुख पाइन्छ र कुनै व्यक्तिले भुलवश कुनै पाप कर्महरू गरेका छन् भने पनि परलोकमा गएर नरक बस्नु पर्दैन, सिधै स्वर्ग जान्छन् भन्ने चलन पनि छ। यस वर्षको बुधाष्टमी 2081 माघ 9 गते बुधबार 16:31 पलासम्म मात्रै छ। त्यो भनेको दिनको 1 बजेर 33 मिनटसम्म मात्रै छ। बुधाष्टमी व्रतको बेलामा स्थान पछि नै अलग अलग किसिमको पूजापाठ हुने गरेको हामीले पाउँदछौँ। कोही स्थानमा शिव पार्वतीको पूजा गर्ने, कोही स्थानमा गणेशजीको पूजा गर्ने, कोही स्थानमा आफ्ना इष्टदेवको पूजा गर्ने गरेको पाइन्छ। र विशेष गरी ग्रहको पूजा गर्नेहरूले चाहिँ बुध ग्रहको पूजा गर्ने गर्दछन्। यसरी तपाईहरूले यदि जुनसुकै देवताहरूको पनि पूजा गर्नुहोस्, ती देवताहरूको पूजा गर्दै गर्दा आफ्नो इष्टदेवको पनि सँगसँगै पूजा गर्नुभयो भने तपाईँको इष्टदेव खुसी भएर तपाईँको परिवारमा सुख समृद्धि पुरा गर्नुका साथै तपाईँको मृत्यु पर्यन्त पनि, मृत्यु पश्चात पनि स्वर्गवास हुनेछ, स्वर्गमा वास हुनेछ। यसपालिको बुधाष्टमीको दिन गोरखाली पूजा पनि परेको हुनाले गोरखाली माताको पूजा गरी यहाँको परिवारमा सुख समृद्धि ल्याउनुहोस्। यहाँको जीवन सधैँ सुखमय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।